आज म तपाईलाई तासको इतिहास रोचक जानकारी लिएर आउँदैछु। आजको यो मोडर्न आधुनिक तास कहाँबाट सुरु भयो, किन सुरु भयो भनेर म तपाईहरुसँग जानकारी सेयर गर्न चाहन्छु। यो आज भन्दा 2500-3000 वर्ष पहिले चाइनाबाट सुरु भएको इतिहास हो। त्यस बेला त्यहाँका बादशाहहरूको महारानीहरू धेरै हुन्थे, जस्तै 100 भन्दा पनि बढी हुन्थे। ती महारानीहरूलाई समय दिन महाराजहरू एउटा आफ्नै छुट्टै क्यालेन्डर बनाउँथे र ती वार्षिक कार्यतालिका बनाउने, ती वार्षिक कार्यतालिकाको स्वरूप नै आजको आधुनिक जुवा खेल्ने तास भएको छ। ती तासमा अब तपाईलाई म बिस्तारै देखाउँदैछु ती तासमा के के हुन्छन् भन्ने कुरा। यी तासमा हाम्रो नर्मली बाउन्न पत्ती हुन्छ र साथै यी दुईटा जोकर हुन्छ। यी 52 पत्ती प्लस दुईटा जोकर हुन्छ। तर आज खेल्ने जुवारी खेलाडीहरूले अर्को विभिन्न थप राखिएको छ दुईटा तास, तर ती हाम्रो पहिलाका क्यालेन्डरमा भएको तास नै यसलाई हामी अन्टाइराख्छौँ र आज हामी जुन तासमा हुनुपर्ने 52 पत्ती प्लस दुईटा जोकरको कुरा हामी व्याख्या गर्दैछौँ। र ती दुईटा जोकर र 52 पत्तीमा के हो भन्दाखेरि सबैभन्दा पहिले हामी वर्षमा जान्छौँ। एक वर्षमा कति दिन हुन्छ साथीहरू? हाम्रो एक वर्षमा 52वटा हप्ता हुन्छ। हो, त्यसै 52 हप्तालाई प्रतिनिधित्व गर्दै 52वटा तास हुन्छ। ती 52 हप्ता हामीले मनाइरहेका 52 हप्ताका एउटा तास बराबर एक हप्ता हुने गरी 52वटा हप्ता हुन्छ र यसमा दुईटा कलर राखिएको छ। यसको मतलब के हुन्छ भन्दाखेरि तपाईको यसरी एउटा रातो, एउटा रातो, एउटा कालो तास हुन्छ। यसको मतलब के भने कालो अन्ध्यारो यसले रातलाई प्रतिनिधित्व गर्छ भने रातो उज्यालो यसले दिनलाई प्रतिनिधित्व गर्छ। यसको मतलब के भयो भने तासमा दुई कलरको मतलब हामी जीवन जिउँदाखेरि रात र दिन दुई थरी हुन्छ, 52 हप्ता हुन्छ भन्ने मैले जानकारी गराइसकेको छु। त्यस्तै अब अर्को कुरा, यसमा चार थरी हुन्छ। यसमा इँटा हुन्छ, चिरी हुन्छ, सुरट हुन्छ अनि पान हुन्छ। यो चार थरीको तपाईले देख्नु भएको छ। यो चार थरीको किन बनाइएको भन्दाखेरि यसमा हामी वर्षमा चारवटा ऋतुहरू हुन्छ, सिजन हुन्छ। यो हरेक एक सिम्बोलले, एउटा चिन्हले एउटा 3 महिनाको एउटा ऋतु जनाउँछ। त्यसरी चारवटा सिजन हुन्छ भनेर प्रतिनिधित्व गराइएको छ। साथै अब अर्को कुरा यसमा हामीले गर्नु एकचोटि यो यसमा डटहरू राखिएको छ, जसमा सिम्बोलहरू हेर्दै जाउँ। अब जस्तै यसमा इक्कामा एक डट हुन्छ, त्यस्तै दुवामा 2 हुन्छ, त्यस्तै तिर्कीमा 3 हुन्छ, चौकामा 4 हुन्छ। एवं प्रकारले नहरमा 9 हुन्छ र यी डहरमा 10 हुन्छ। साथै अहिलेको आधुनिक तासमा हामी यसलाई जो गुलाम भन्छौँ र यसलाई मिसी भन्छौँ र यसलाई बादशाह भन्छौँ। तर ऊ जमानाको चाइनाका बादशाहले प्रयोग गर्ने चिज यस्तो नभइकन यसमा चाहिँ 11 हुन्थ्यो, यसमा 12 हुन्थ्यो, यसमा 13 हुन्थ्यो। जसरी 11 12 1 देखि 13 सम्म जोड्दाखेरि हामी 91 हुन्छ। तपाईले जोडी हेर्न सक्नुहुन्छ, 1 2 1 प्लस 2 प्लस 3 प्लस गर्दै 11 12 13 सबै 1 देखि 13 सम्म जोड्दा हाम्रो 91 हुन्छ। यसको मतलब एक सिजनमा, एक ऋतुमा 91 दिन हुन्छ भन्ने मान्यताका साथ यसरी गरिएको छ भने त्यो 3 सिजनमा हामीले जोड्यौँ भने 364 दिन हुँदा रहेछ। यसरी 364 दिन हुँदाखेरि हामी अहिले वार्षिक क्यालेन्डरमा 365 दिन मान्दै गर्दा यसमा थप दुईटा जोकर, अघि नै भनिसके थप दुईटा जोकर राखिएको हुन्छ र 365 दिनको लागि एउटा जोकरलाई प्रयोग गर्दा रहेछन्। साथै अब अर्को तपाईँलाई खुल्दुलीलाई यो एउटा जोकर के काम लाग्छ भनेर सोच्नु भएको होला, तर यो एउटा के को लागि भन्दाखेरि हामी हरेक 4 वर्षमा एउटा लिप इयर हुन्छ, त्यो लिप इयरमा 366 दिन हुन्छ। हरेक 4 वर्षमा आउने लिप इयरको 366 दिनको लागि, 66औं दिनको लागि अर्को जोकर प्रयोग गरी यसरी त्यो बेलाका चाइनिज बादशाहले एउटा क्यालेन्डर बनाएका थिए। त्यो क्यालेन्डरलाई बिस्तारै आज आधुनिक रूप तासको रूप दिएका छन्, यसलाई जुवामा परिणत गरेका छन्। र हामी जुवाको साथ, जुवाको भन्दाखेरि हामी यसरी हामीले ज्ञान दिएको भए यो महत्त्वपूर्ण चिज हो भनेर जानकारी गराउन चाहन्छु। धन्यवाद।